म रमेश बुढा। आज चाहिँ हामीहरू यो स्याउको बगैँचामा चाहिँ खाद हाल्ने काम चाहिँ गरिरहेका छौँ। यतातिर चाहिँ स्याउको बुटाहरू चाहिँ अब सानो सुपर चिफ भन्ने चाहिँ फुलिसकेको छ। लगभग यो चाहिँ सबै नै फुलिसकेको छ, अल यो चाहिँ फुलेर चाहिँ कम्प्लिट भइसकेको छ। तर जो रोयलहरू छ त्यो चाहिँ हल्का फुलेको छ, कोही चाहिँ पिङ्क टिपमा चाहिँ पिङ्क बर्डमा चाहिँ आएको छ। अनि हामीहरू चाहिँ आज यसमा चाहिँ यो खाद चाहिँ मिक्स गरिरहेका छौँ। यो चाहिँ अत्यन्तै जरुरी हुन्छ यो बेलामा चाहिँ, यो वाला स्टेजमा चाहिँ बुट्टाको जरामा चाहिँ एकदमै खाद मलहरू चाहिँ हाल्नुपर्छ, किनकि यो बेलामा चाहिँ यी फुलहरूलाई चाहिँ यो बिमहरूलाई चाहिँ एकदमै डाइटको एकदमै आवश्यकता हुन्छ। फलहरू बनाउनको लागि चाहिँ एकदमै आवश्यकता हुन्छ, नत्र भने फुलहरू चाहिँ थुप्रै मात्रामा देखिन्छ तर सेटिङ चाहिँ त्यति हुन पाउँदैन। त्यही भएर चाहिँ यो बेलामा चाहिँ एकदमै केयर गर्नुपर्छ। एकदमै तिन चारवटा किसिमका स्प्रेहरू पनि हुन्छ यसमा चाहिँ अहिले गर्नुपर्छ यो फ्लोरिङ स्टेजमा चाहिँ। अनि यो खादहरू अनि विभिन्न प्रकारका खादहरू चाहिँ मिक्स गरेर चाहिँ यो बोटामा चाहिँ राख्नुपर्छ। आज चाहिँ हामीहरू यो वाला खाद चाहिँ मिक्स गरिरहेका छौँ। यो पनि एकदमै राम्रो अनि बोटाको लागि चाहिँ एकदमै उपयोगी खाद छ यो चाहिँ। यस्तै प्रकारले चाहिँ आज चाहिँ हामीहरू यो खाद मिक्स गरिरहेका छौँ। हामीहरूले चाहिँ सानो जानकारी यहाँहरूको बिचमा लिएर आएको छु। भिडियो चाहिँ यहाँलाई के कस्तो लाग्यो, जानकारीमूलक भिडियो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका स्याउ सम्बन्धी खेतीबारी गर्नुहुन्छ र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न मन पर्नुहुन्छ भनेदेखि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। अगाडि यस्तै प्रकारका थुप्रै भिडियोहरू यहाँहरूको बिचमा आइराख्नेछ। आजलाई यो भिडियो यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछु। अहिलेलाई म बिदा हुन्छु।